दुःख दर्द भरी सब कान्तिपुरी नगरी, हर जीवन भोक थकाई जहाँ, हर जीवन भोक थकाई जहाँ, सब राज कला कति झुट यहाँ। हर जीवन भोक थकाई जहाँ, सब राज कला कति झुट यहाँ। लखनऊ पटना मद्रास जहाँ, ठगेको छ कति परिपञ्च नयाँ। हर जीवन भोक थकाई जहाँ, सब राज कला कति झुट यहाँ। लखनऊ पटना मद्रास जहाँ, ठगेको छ कति परिपञ्च नयाँ। नवयौवनको छ बहार नयाँ, नवयौवनको छ बहार नयाँ, जति चोर्न सक्यो छ जुहार नयाँ। सब बागमती विष्णुमती फोरी, विवशता बनी कान्तिपुरी नगरी। अब चाहिँ यो दुईटा छ। म।
साहित्य सुधा नेपालकी अध्यक्ष कल्पना काफ्लेलाई म मञ्चमा आसन ग्रहणका निमित्त निवेदन गर्दछु। त्यसैगरी भक्तपुर पुड्यौली साहित्य समाजका अध्यक्ष, चागुनारायण साहित्य समाजका उपाध्यक्ष कविराज घिमिरेलाई म अग्रासनमा आसन ग्रहणका निमित्त निवेदन गर्दछु। र अब वन्दना हाम्रो भानुभक्तको भक्तिगान रमेश नेउपानेले गरिसक्नु भएको छ। अब हामी भक्तिगानपछि राष्ट्रगानतिर लाग्छौँ। अब यो नेपालको राष्ट्रगान बजाइदिन म प्राविधिक मित्रलाई अनुरोध गर्दै यहाँहरू सबैले राष्ट्रगानका निमित्त। अब म क्रमशः हाम्रो उपस्थिति अनुसारको नामावली छ, यहाँ वाचनका लागि म पहिल्यै यहाँहरूलाई सुनाउँछु, तयारी अवस्थामा रहनुहोला। यसपछि प्रकाश बस्नेत गफाडी, त्यसपछि शिवराम खड्का, त्यसपछि पदम दाहाल, त्यसपछि श्यामप्रसाद खनाल, त्यसपछि तारा गाउँले, त्यसपछि जुनु घिमिरे, त्यसपछि लालबहादुर भुजेल, अनुश्री आचार्य, कल्पना काफ्ले, शान्ति घिमिरे पोखरेल, कविराज घिमिरे, ईश्वर केसी अलेख, नवराज दाहाल जुझारू, रचना दाहाल। अहिले।
राम हुन् परात्मा ती कहाँ विकारी, यस लोकमा छन् नर रूपधारी। काम गर्न लाग्या ती नरैसरीका, लीला अपार छन् भगवान हरिका। ईश्वरले तिमीलाई मङ्गल गरून्, दोस्रा जन्ममा पनि दासी भइकन बस्न पाऊँ रघुनाथ तिम्रै शरणमा भनी। श्राद्धैमा पितृ तुरन्ताई हाथा पदा भीष्मजीले हटाई, भैमा दिए दृढ भई पिण्ड जलदान गर्नु पछि सम्मति हो हुने काम। देखेर आज त भएन पिताजीको हात्ती, मैले त सम्झनु पर्यो पछिसम्मको बात। निर्वाह छैन अब पिण्ड दिएर हात्तीमा, राख्नु क्षमा मकन ईश्वर यस बातीमा। श्रीकृष्णले मणि निमित्तका दोष पाई, श्री जाम्बवानसँग लडेर मणि फिराई। सत्राजितैकन दिए नगरेर सेखी, डर मान्नु लोकहरूका अवगालदेखि। नारायणै भनी भनिकन दिनदिनैमा, प्यारो गरेर सुतको पनि नाम लिँदैमा। मूर्ति भएपछि अजामिल आखिरैमा, नारायणै भजनु सम्झनु दिनदिनैमा। ए बडा भयङ्कर जनहरू आई, घेरिरहेछन् भय खुब जनाई। काम छौ डरायौ कितिदेखि बाबु, हे पुत्र नारायण आऊ आऊ। छोराछोरीको नाम नारायण राख्नु हुने कुरा कया, यो पनि राम उसमै छ है। रिसका कारणले हिरण्यकशिपु रावण शिशुपालहरू, रसले गोपिनीहरू कंस भयले दानव हनुमानहरू। भक्तिले तरी गई गए हरिजीका नाम स्मरणले गरी, जस्ता रिसित हुन्छ सम्झिरहनु दिनदिनमा श्री हरि।
समय।
बस्नेत गफाडी।
उपस्थित सबैमा मेरो हार्दिक नमस्कार। म सरासर चारवटा मुक्तक वाचन गर्छु। हुन त आज यहाँ कविताको माहौल थियो, भानु जयन्ती भए पनि। मेरो भाषा मेरो भेष नबेचिदिनु होला। म देशका दलालहरूलाई अनुरोध गर्दैछु। मेरो भाषा मेरो भेष नबेचिदिनु होला, स्वाभिमानको बाँकी शेष नबेचिदिनु होला। मेरो भाषा मेरो भेष नबेचिदिनु होला, स्वाभिमानको बाँकी शेष नबेचिदिनु होला। चाहे बालुवाटार बेचा या टुँडिखेल, कृपया मेरो देश नबेचिदिनु होला। अब अर्को, लड्न खोज्दा सहाराको हात कसले देला। यो अलिक बेग्लै छ, यसलाई सहज रूपमा स्वीकार दिनु होला यहाँ उपस्थितहरूले। लड्न खोज्दा सहाराको हात कसले देला, पीडा हुँदा खुसीको हात कसले देला। लड्न खोज्दा सहाराको हात कसले देला, पीडा हुँदा खुसीको खात कसले देला। प्यासी छु म, भोको छु म, लौ न बताइदिनु, मागी हिँड्नेलाई तातो भात कसले देला। रहरमा फुदा गाँसी गाँसी, रहरमा फुदा गाँसी गाँसी कति खुसी हुन्थे होला। रहरमा फुदा गाँसी गाँसी, तारा दाइ, रहरमा फुदा गाँसी गाँसी कति खुसी हुन्थे होला। दिन रातै हाँसी हाँसी कति खुसी हुन्थे होला। रहरमा फुदा गाँसी गाँसी कति खुसी हुन्थे होला। दिन रातै हाँसी हाँसी कति खुसी हुन्थे होला। खाँबो गाड्न कतै एउटा घडेरी मिल्यो भने म मायाको सुकुम्बासी कति खुसी हुन्थे होला। र अन्तिममा बहकाई यो अघिल्लो मुक्तकहरूलाई अन्यथा नलिनु, मैले यहाँ सफाइ मागेको छु। बहकाई यो मन कतै लानु पनि पर्या छैन, बहकाई यो मन कतै लानु पनि पर्या छैन, थात थलो छोडी बसाई जानु पनि पर्या छैन। छ त बा? छैन नि। बहकाई यो मन कतै लानु पनि पर्या छैन, थात थलो छोडी बसाई जानु पनि पर्या छैन। सन्तोष नै सबैभन्दा ठुलो कुरो रहेछ हजुर, मिठा लोभले जुठो कुरो खानु पनि पर्या छैन। धन्यवाद।
धन्यवाद प्रकाश बस्नेतलाई। अब यसपछिको पालो शिवराम खड्का।
धन्यवाद सर। उपस्थित सम्पूर्णमा मेरो नमस्कार। आदिकवि भानुभक्तप्रति मेरो हार्दिक श्रद्धा सुमन। गफाडीले देश नबेच्ने अनुरोध गर्नुभयो हाम्रा नेताहरूसँग। म चाहिँ उहाँलाई अलि खरो खालको जवाफ दिन चाहन्छु। गफाडी भाइ, हेर्दै जानुहोस्, हेर्दै जानुहोस् देशको हालत, तपाईँको मन दिक्क हुन्छ। हेर्दै जानुहोस् देशको हालत, तपाईँको मन दिक्क हुन्छ। यो कतै माखो मार्या हुन्न, कागजमा चिटिक्क हुन्छ। हेर्दै जानुहोस् देशको हालत, तपाईँको मन दिक्क हुन्छ। कतै कतै माखो मार्या हुन्न, कागजमा चिटिक्क हुन्छ। देशको विकास हुन पर्यो, नबन्नुहोस् है हजुरहरू, छुट्याएको बजेट जति भ्रष्टाचारमै ठिक्क हुन्छ। जुठो बुरो खान्न भन्नुभयो, फेरि अर्को छिमेकी हो, मलाई थाहा छ नि उहाँको बानी के छ भनेर। धर्म कर्म गर्नेले त, धर्म कर्म गर्नेले नि कसम झुटो झुटो खाए, धर्म कर्म गर्नेले नि कसम झुटो झुटो खाए, घुसै खान्न भन्नेले नि करोडौँको मुठो खाए। धर्म कर्म गर्नेले नि कसम झुटो झुटो खाए, घुसै खान्न भन्नेले नि करोडौँको मुठो खाए। कलियुगे साधु बन्न नखोज न गफाडी भाइ, त्रेतायुगका रामजीले त सबरीको जुठो खाए। अब एउटा उहाँलाई जवाफ मात्रै हो यो। एउटा कविता भन्छु, यो अनुष्टुप छन्दमा रचिएको छ। दिग्गज व्यक्तित्वहरू उपस्थित हुनुहुन्छ, छन्दका सारथीहरू मेरो सर हुनुहुन्छ, यो कल्पना काफ्ले बहिनी, लगायत अरू पनि छन्दका थुप्रै व्यक्तित्व हुनुहुन्छ। उहाँहरूको अगाडि म एउटा सानो कविता भोकको साम्राज्य, भोक के हो म यो कवितामा प्रस्ट्याउन खोजिरहेको छु मैले। भोकको साम्राज्य। खाई पी फलैसामा डकारेर बसे पनि, खाई पी फलैसामा डकारेर बसे पनि, निक्रिएर उही भोक लाग्दो रहेछ भरे पनि। खाई खाई अहोरात्र खाइरह्यौँ निरन्तर, खाएर नै यहाँ मान्छे अघाएको कहाँ छ र। यहाँलाई मनपर्छ भने अन्तिम लाइनमा मलाई साथ दिनु होला। खाएर नै यहाँ मान्छे अघाएको कहाँ छ र, जता गयो उतै भोक साम्राज्य नै छ भोकको, खान मात्र छ भ्याउन्न यो संसार त्रिलोकको। सानो सानो छ यो आन्द्रो तर रहेछ भयङ्कर, खाएर नै यहाँ मान्छे अघाएको कहाँ छ र। तेरो मेरो हुने थिएन सबै सुखी हुने थिए, क्या आनन्द हुने थियो यो पापी पेट नभइदिए। खाँदा खाँदै युगौँदेखि कैयौँ पुस्ता बिते, तर खाएर नै यहाँ मान्छे अघाएको कहाँ छ र, खाएर नै यहाँ मान्छे अघाएको कहाँ छ र। माछाले नै भुरा माछा खोजी खोजी निलेसरी, माछाले नै भुरा माछा खोजी खोजी निलेसरी, सर्वहाराहरूले नै खाएका छन् सबै थरी। मान्छेले नै अहो मान्छे खाने हो कि भयो डर, खाएर नै यहाँ मान्छे अघाएको कहाँ छ र, खाएर नै यहाँ मान्छे अघाएको कहाँ छ र। अन्तिममा भोका मान्छे सबैभन्दा हुँदा रहेछन् भयानक, भोका मान्छे सबैभन्दा हुँदा रहेछन् भयानक, जे जे पायो त्यही वस्तु खाँदा रहेछन् कपाकप। खाई अगस्तीले जस्तै के नै बाँकी रहन्छ र, खाएर नै यहाँ मान्छे अघाएको कहाँ छ र, खाएर नै यहाँ मान्छे अघाएको कहाँ छ र। धन्यवाद।
धन्यवाद। अझै पनि भोकले राज्य गर्दैछ सुन साथी, अझै पनि तृप्त भयो भने मान्छे खेती हुन्न कतै पनि।
विशेष अनुभूति राख्नुहुने व्यक्तित्वहरू। मैले अब धेरै लामो समय पनि लिँदैन, यथावत सम्बोधन गरेँ। मेरो कवि भानुभक्त आचार्य जसको 211औं जन्म जयन्ती हामी मनाउन गइरहेका छौँ, यस क्रममा उहाँप्रति हार्दिक हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु र उहाँकै लागि मैले एउटा कविता रचेको छु, एउटा युग पुरुष हौ भानु भनेर।
चलाएको छैन किन रहेछ यो?
मैले यो कविताको शीर्षक राखेँ एउटा युग पुरुष हौ भानु, र मैले यसलाई मन्दाक्रान्ता छन्दमा रचना गर्ने कोसिस गरेँ।
जानिँदैन, नजाने सुन्नै मन लाग्दैन मलाई।
कविता यस प्रकार छ। नेपाली भई लिपि लय रची भानु भाषा पढायौ, नेपाली भई लिपि लय रची भानु भाषा पढायौ, सागला छापा दिउला दिलका रम्य मुस्कान ल्यायौ, बिर्सेनौ ती अविरल कथा राम रामायणका,
ब्याट्रीमा चाहिँ एन्टी क्लक भयो, मल्टिप्लग छैन,
भुल्ला कसले अमर रचना काव्यमाला झुलेका। घाँसी एउटा फरक मतौ प्रेरणा स्रोत तिम्रो जन्म्यो कीर्ति सरसरसिलो लोकभाका मिलेको। आँखा खोल्ने भुवन भरमा भानु झुल्को भलाउ भाषा बोली बकर भनी मार्ग जोड्ने कला हौ। नेपालीको मनमुटु छुने एक आधार हौ कि स्रष्टा एउटा नवलवजका दिव्य औजार हौ कि। रोप्यौ जहिले बर पिपल झैँ ज्याकिएकै छ बोट, बोकौँ मैले लह लह सबै ग्रन्थका थाक थोक। भ्रष्टाचारी उस बखतमा दाम खोज्थे कि के हो, भ्रष्टाचारी उस बखतमा दाम खोज्थे कि के हो, आजै जस्तो रिस त जनता बाट चुस्थे कि के हो।
देखाएन यता पुरो यता।
मोरो काड्यौ कवि मन थियौ, मोरो काड्यौ कवि मन थियौ, काव्य बिज्ने बगायौ दोपार्यौ झैँ मुखभरि बुझौ भोलिले व्यङ्ग्य गर्यौ। जाँदा काहीँ अतिथि बनियौ कर्कसा भेट्नु रहेछ, जान काहीँ अतिथि बनियौ कर्कसा भेट्नु रहेछ, सोती पत्नी गृह कलहु टोका सुरजतिरै छ। सुत्नै साह्रो जब निद अपुरो रातमै कथ्न थाल्यौ, झर्को फर्को घर जब झिझो दुष्ट मार्ती हाल्यौ। कैदिए भाथ्यौ उडुस उपियाँ उठ्न थाले सुतेनौ, कैदी भाथ्यौ उडुस उपियाँ उठ्न थाले सुतेनौ, ताली ठोक्यौ हतपत तिमीले व्यङ्ग्यका बाण हान्यौ। आहा तिम्रै निब कलमको क्या जटारो थियो त्यो, सत्तालाई सबका जनियौ काव्यधार दियौ त्यो। एउटा सिङ्गो युग पुरुष हौ भानुजी भक्त गाथा, एउटा सिङ्गो युग पुरुष हौ भानुजी भक्त गाथा, जङ्गे एउटा वितथ रथ हौ भाषिका हौ विधाता। बिर्सिन्नौ ती गहका गुनिला भानुका यत्न काम, बिर्सन्नौ ती गहका गुनिला भानुका यत्न काम, गुम्ने छैनौ अमरण तिमी कीर्तिमानी छ नाम, गुम्ने छैनौ अमरण तिमी कीर्तिमानी छ नाम, कीर्तिमानी छ नाम। हवस्, नमस्कार, धन्यवाद।
भाषा अहिले कचमच भयो, शब्द भत्के हजारौँ। चिन्ता लाग्यो यस बखतमा, भन्छ खै खैको सपारौँ। दाजु पालो यहाँ मिचेर यहाँ अलिकति यहाँ हतारिएको कुरा आयो। कविराज घिमिरे उहाँलाई म वाचनका लागि निम्त्याउँछु। त्यसपछि श्यामप्रसाद खनाल सरलाई।
कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, प्रमुख अतिथि, अतिथिज्यूहरू र अग्रभागमा रहनुभएका सम्पूर्ण साहित्य मन, यहाँहरू सम्पूर्णमा हार्दिक नमन अर्पण गर्दै आज 211औँ भानु जयन्तीको अवसरमा यो कार्यक्रम आयोजना गरेर दुईटा संस्थाले हामीहरू सबैलाई यहाँ डोर्याउन सफल हुनुभएको छ।
माइक भएन।
उहाँहरूलाई म धन्यवाद अर्पण गर्दछु। र म यो आज अर्को कार्यक्रममा पनि जानै पर्ने अवस्था वचन दिइसकेको छु, त्यसैले मैले अलिकति पालो बिचमा यहाँहरूलाई क्षमा समेत म माग्दछु यहाँहरू समक्ष। त मेरो कविता अघि यहाँ राम्रो मुक्तक आएको थियो, एउटा मुक्तक भन्छु र मेरो आफ्नो कविता सुरु गर्छु। यो मुक्तक सम्भवतः मोतीराम भट्टले तत्कालीन राणाहरूलाई हत्या भइसकेपछि अब उहाँ चाहिँ व्यङ्ग्य गरेर हुनुपर्छ। एउटा मुक्तक भन्छु। यहाँ टाउके छन् उदाई कमाल, यहाँ टाउके छन् उदाई कमाल, तिमी व्यर्थ रुन्छौ निराई बबाल, सकेमा जितौँला नसक्ता रुने हौ, सकेमा जितौला नसक्ता रुने हौ, निको जिन्दगी यो जुदाई समाल, निको जिन्दगी यो जुदाई समाल। हस्, धन्यवाद। अब म भानु सम्बन्धी एउटा कविता दाजु भुजङ्ग प्रयास छन्दमा छ सुरु गरेँ। थियौ भानु हाम्रा तिमी स्रोत केन्द्र, त्यसै गरी मुक्तकै लयमा गयो। थियौ भानु हाम्रा तिमी स्रोत केन्द्र, तिमी काव्यका सारथी हौ सुरेन्द्र, अनेकौं कथामा अनेकौं सुछन्द, बगायौ तिमीले मसी मन्द मन्द। सुनेनौ सुतेनौ बसेनौ निदायौ अबेर, तिमी दौडियौ नित्य बन्दै गभीर, खिपी भाव नौला हजारौं प्रसङ्ग, तिमी काव्य उम्दा बनाई दियौ काव्य उम्दा बनाई उमङ्ग। सबै then तिम्रो बुझेरै अवश्य, छ सन्मार्ग रोजी हिँडेको मनुष्य, छरी चोटिला छन्द कोर्यौ अनन्त, तिमी शक्तिशाली प्रभावी बसन्त। बुहारी र छोरी र छोराहरूको छ कर्तव्य कस्तो बतायौ अरूको, बुढाले बुढीले नगर्दा विवेक हुने दुःख कस्तो बतायौ अनेक। घमण्डी हुँदाको बुझायौ स्वरूप, घमण्डी हुँदाको बुझायौ स्वरूप, बतायौ स्वयं शत्रु हो वैंश रूप, टिप्यौ राम सीता अनेकौं सुपात्र, तिमी लोकका मूल सिद्धान्त पात्र। देव शुद्ध भाषा सबै गाउँदैछन्, देव शुद्ध भाषा सबै गाउँदैछन्, र मोती उदाई तिमी पाउँदैछन्, नसम्झी कसैले हुँदै हुन्न भानु, तिमी स्तम्भ हाम्रा तिमी उच्च छानु, तिमी स्तम्भ हाम्रा तिमी उच्च छानु। धन्यवाद, नमस्कार।
छिटो गर्नु हाम्रो परेको छ पालो, कसैले कसैको नतानोस् कठालो भाषामा। अब यसपछि श्यामप्रसाद खनाल सरलाई म यहाँ निम्त्याउँछु।
211औं भानु जयन्तीको अवसरमा भक्तपुर सुसेली मञ्च र झौखेल सामुदायिक सिकाइ केन्द्रको संयुक्त आयोजनामा भएको यस कार्यक्रमका आदरणीय प्रमुख अतिथिज्यू भक्तलाई सम्झिने। म खासै त्यति छन्दमा लेख्न सक्दिनँ, यसो सामान्य लेखेको थिएँ। एउटा प्रसङ्ग चाहिँ नि यो अहिले रमेश दाइले पनि भन्नुभयो, कुमारी चोकको त्यो हिसाब मिलाउन नसकेर जेलमा परेका बेला भानुभक्तले अलि दिगदार भएर लेख्नुभएको एउटा लाइन रहेछ। यो चाहिँ मलाई मन परेर ल्याएको छु। त्यसपछि अनि मेरो कविता छ। उहाँले लेख्नुभएको दुई लाइन चाहिँ यस्तो रहेछ। जागिर छैन धनीमा छैन घरको केवल कोदालो खनी, खान्थ्या दुःख गरेर चाकरी गरी मान पाउला कि भनी, एक मन चित्त लगाई चाकरी गर्या खुसी भया छन् हरि, मानमाथि पनि भुक्त मान थपिदिया कहिल्यै नखोस्न्या गरी। भनेर त्यो जेलमा परेपछि त्यो जागिर खान गएको उसमा चाहिँ अब त्यो घरमा चाहिँ छोराको व्रतबन्ध पनि आएको रहेछ। उहाँको 8 वर्षको छोरा भनेको छ, भानुभक्त आचार्य चाहिँ 40 वर्ष हुनुहुन्थ्यो त्यो बेला। अनि त्यो बिन्ती पत्र लेखेर त्यो कृष्णबहादुर राणा भन्ने त्यो बेलाको चाहिँ नि अब जङ्गबहादुरका कान्छा भाइ, उहाँलाई बिन्ती गरेपछि अब त्यो जेलबाट छुट्याएर छ त्यो हिसाब मिलाएर। मैले एउटा श्रद्धाञ्जली के अरे शब्द पुष्पाञ्जली कविता कोरेको छु आज मैले। शब्द पुष्पाञ्जली आदि कविलाई। नेपाली भाषाको काव्य बनायो, रामको गाथा घर घर पुर्यायो, श्रद्धा र भक्तिको धारा बहायो, भानु तिमी झलमल भई उदायो, चुदी रम्गा तिमी जन्मेको गाउँ, ज्ञानको प्रकाश फैलेको ठाउँ, शारदाको पायो वरदान दिव्य, रच्यौ अनेकौं ग्रन्थ र काव्य। जहानिया थियो राणा शासन, चाकरी प्रथामा चल्थ्यो प्रशासन, घाँसीको बुझी उपकारी भावना, लियो प्रेरणा गर्यौ काव्य साधना। युग युग तिम्रो कीर्ति रहन्छ, कीर्तिमै मानिस जीवन्त हुन्छ। नेपाली भाषाका आदि कविलाई अर्पण छु श्रद्धामा शिरयो नुहाई, नेपाली भाषाका आदि कविलाई अर्पण छु श्रद्धामा शिरयो नुहाई। धन्यवाद।
धन्यवाद श्याम खनाल सरलाई। यसपछि साहित्यकार तारा गाउँले सरलाई म यहाँ निम्त्याउँछु।
यस कार्यक्रमका रामायणलाई पनि सम्झिरहेका छौँ, रामलाई पनि सम्झिरहेका छौँ, हनुमानलाई पनि सम्झिरहेका छौँ। र हामीहरूले बुझेको, हामीहरूले जानेको रामायण र हनुमान के त्यही मात्रै हो कि वा त्योभन्दा फरक केही छ?
छ
म चाहिँ के भने अलिकति प्रश्नवाचक दृष्टिकोणले हरेक चिजहरूलाई म त्योभन्दा अगाडि खोज्ने बुझ्ने मेरो जिज्ञासा। यो चाहिँ म मरेको दिन भनेर यसको शीर्षक हो। म चाहिँ गद्य कविता लेख्ने गर्छु। हामी मर्दाखेरि के के गर्छौँ, आफू मर्दाखेरि यो परिस्थिति के के हुन्छ, त्यो विषयमा अरूभन्दा अलिक फरक विचार राख्छु कि जस्तो लागेर मैले यो कविता लेखेको छु। हुन त कविताको विषय आफैले भन्नु चाहिँ राम्रो होइन, कविताले आफैले बोल्यो भने चाहिँ राम्रो हो भनेर भनिन्छ, तैपनि मैले बुझ्न सजिलो होस् भनेर मैले यो कुरालाई राखेँ। म मरेको दिन सुकसुकाइरहेछन् मेरा आफन्तहरू, रोइरहेछ मेरो घर। सुकसुकाइरहेछन् मेरा आफन्तहरू, रोइरहेछ मेरो घर। छरछिमेकीहरू भेला हुँदैछन्, केही खुल्दुली केही जिज्ञासा मृत्यु अनि जीवनको। केही खुल्दुली केही जिज्ञासा मृत्यु अनि जीवनको। म मरेको दिन, म मरेको दिन आँगनमा सधैँ झैँ मुस्कुराइरहेछ फुल, आँगनमा सधैँ झैँ मुस्कुराइरहेछ फुल, भुनभुनाइरहेछ मौरी, भरिँदैछन् खाली चाका बहले, किसान खेतमा गइरहेछन्, बोटमा बाली पाकिरहेछ, एकुल केटाकेटीहरू स्कुल जाँदैछन्, एकुल केटाकेटीहरू स्कुल जाँदैछन्, बोटमा भर्खर एउटा गाई ब्यायो, जन्म त हुँदैछ, बोटमा भर्खर एउटा गाई ब्यायो, बारीमा केरा पाकेर पाकेर बोट भर्खरै ढल्यो, बारीमा केरा पाकेर बोट भर्खरै ढल्यो, नयाँ केराको बोटमा बुङ्गो फेरि निस्कियो, नयाँ केराको बोटमा बुङ्गो फेरि निस्कियो, फुल्दै गरेका अरूका रुखहरूमा कौवाले गुण लाउँदैछ, फुल्दै गरेका अरूका रुखहरूमा कौवाले गुण लाउँदैछ, भाग्ने कोसिस गरिरहेछ पिञ्जराको मैनाचरी म मरेको दिन, भाग्ने कोसिस गरिरहेछ पिञ्जराको मैनाचरी म मरेको दिन। मेरा आफन्तहरू सुकसुकाइरहेछ, सिङ्गो घर रोइरहेछ, म मरे पनि, म मरे पनि म र मेरो कहिल्यै मर्दो रहेनछ, म मरे पनि म र मेरो कहिल्यै नमर्दो रहेछ। भो रुनु पर्दैन, भो रुनु पर्दैन, बुढो रुख ढल्छ नै, भो रुनु पर्दैन, बुढो रुख ढल्छ नै, सुकेको बिरुवा पनि मर्छ नै, तर रुँदैन कहिले जङ्गल, तर रुँदैन कहिले जङ्गल। अधुरा सपना त बसाइ सरिसके नयाँ बोटहरूमा, अधुरा सपना त बसाइ सरे नयाँ बोटहरूमा। लासलाई कहाँ लान्छौ, लासलाई कहाँ लान्छौ? आर्यघाटमा, चिहानघारीमा वा कुनै चर्चको समाधिमा? पर्दैन, पर्दैन। त्यहाँ जीवन बुझ्न नसकेर अन्धकारमा भौतारिरहेकाहरूको भिडभाड छ। पण्डा पादरी र मुल्लाहरूले मेरो मासुलाई भाग लाउनेछन् र आफ्नो भाग लाउनेछन् आफ्नो आफ्नो टपरीमा। पण्डा पादरी र मुल्लाहरूले मेरो मासुलाई भाग लाउनेछन् आफ्नो आफ्नो टपरीमा। मलाई कसैको भाग लाग्नु छैन, मलाई कसैको भाग लाग्नु छैन, लाग्नु छैन।
छ।
मलाई स्वर्गको यात्रामा जानु पनि छैन। मलाई यतै कतै, मलाई यतै कतै मृत्युको बाटो छेक्न उभिएका सिपाहीहरूको माझमा लगेर छोडिदिनु। मलाई यतै कतै मृत्युलाई जित्न उभिरहेका सिपाहीहरूको माझमा लगेर छोडिदिनु। मृत्युलाई जित्न कोसिस गरिरहेका हातहरूको माझमा छोडिदिनु। मलाई यो संसारभन्दा प्रिय ठाउँ अन्त कतै लाग्दैन, मलाई यही संसारभन्दा प्रिय ठाउँ अन्त कतै लाग्दैन। हुनसक्छ मेरा आँखाले फेरि यो संसार देख्न पाउन्, हुनसक्छ मेरा आँखाले फेरि यो संसार देख्न पाउन्, मेरो मुटुले फेरि अर्को छातीभित्र सास फेर्न पाउनेछ। र कुनै दिन यस्तो पनि आउनेछ, मृत्युको आगमनको कारणले कोही रुनु पर्ने छैन। र यस्तो पनि हुनसक्छ कि म सधैँ सधैँको लागि अजम्बरी बन्नेछु, मानिस अजम्बरी बन्नेछ। धन्यवाद।
धन्यवाद सर। अब यसपछि म जुनु घिमिरेलाई पालो दिन्छु, त्यसपछि लालबहादुर भुजेलको पालो आउँछ। अब हामी कवितालाई चाहिँ फटाफट भन्यो भने मात्रै सर र सबैको पालो आउँछ, मजा पनि आउँछ।
उपस्थित सम्पूर्णमा नमस्कार।
किन फोन गरेको अन्त?
मेरो कविताको शीर्षक रहेको छ सिमानामा देश।
जीवन यात्रामा पर्खाइ सबैभन्दा कठिन बाटो रहेछ। जीवन यात्रामा पर्खाइ सबैभन्दा कठिन बाटो रहेछ। त्यो पर हिमालको काखमा हिउँसँग खेल्दै गरेको चिसो बस्तीमा चिसा कहानी लुकेका छन्, जुन कहानीमा पर्खाइले आँसुको धुन मिसाएर आँखाले गाइरहेछन्। एउटा त्यस्तो बस्तीले बाटो हेरिरहेछ, जुन बाटो हरेक सूर्योदयमा कल्पना भएर जन्मिन्छ, सपना भएर सूर्यास्त पनि मर्छ। वर्षौँ भयो बाटो हेरेर बाटो पर्खिएको, पर्खँदा पर्खँदै कति आशाहरू महाकालीले बगाउँदै सागर पुर्यायो, कति चाहनाहरू किनारामै बसेर आँखा चिम्लिए, कति सपनाहरू भेडा च्याङ्रासँगै महाकालीमा विलीन भए। विश्व चन्द्रमामा पुगेर हाँसिसक्यो, महाकालीको किनार धरतीमा बसेर बाटोको अभावमा रोइरहेछ। देशको झन्डा हल्लाउँदै स्वाभिमानको गीत गाउने रहर सिमानालाई पनि छ, तर सक्दैन सिमानामा उभिएर काला पानी हाम्रो हो भन्न, लिम्पिया धुरामा मिचिएको जमिन खोज्न विवश छ गुन्जी र कोती गाउँ आफ्नै देशमा परदेशी भएर बाँच्न, परदेशीको सिमानामा उभिएर उसैको इसारामा हाँस्न। मात्र एक थान नागरिकता, मात्र एक थान नागरिकता, मन नलागे पनि कसैलाई चुन्नुपर्ने मतदाता परिचय पत्र अनि राष्ट्रिय गान सुनेको भरमा सिमानाले देश जोगाइरहेछ। उसले बुझेको देशको अर्थ त्यही एक थान नागरिकता न हो, जहाँ सानो अक्षरमा लेखिएको छ नेपाल सरकार। छिमेकीको दैलो नढकढक्याई आफ्नो घरसम्म पस्न नसक्ने सिमानाले एउटा लाचार जीवन बाहेक के पाएको छ? हिजो व्यास ऋषिले तपस्या गरेर हजारौं वर्ष बाँचेको देवभूमि माथि अपिलमाल हाँसिरहेछ, तल महाकाली बाँचिरहेछ। सिमानामा मरेको छ त केवल मान्छेको जीवन, जो अन्तिम श्वासमा पनि बाटो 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 भनिरहेछ। सायद मङ्गल ग्रहमा मान्छेले बाटो खन्नु अगावै हाम्रो महाकालीले बाटो पाउनेछ, हाम्रो महाकालीले बाटो पाउनेछ। हस्, धन्यवाद।
धन्यवाद। महाकालीले बाटो पाओस्। यसपछि लालबहादुर भुजेल, त्यसपछि मैले डाक्ने छु अनुश्री आचार्य।
जन्म जयन्ती मनाइरहेका छौँ र मैले सुरुमा एउटा सानो मुक्तक एउटा भन्न चाहेँ र त्यसपछि कवितातिर लागौँला। कसैले तपाईँ भनोस् नभनोस्, कसैले तपाईँ भनोस् नभनोस्, गम्केर आफसे आफै मपाई हुन्छ। कसैले तपाईँ भनोस् नभनोस्, गम्केर आफसे आफ मपाई हुन्छन्। कसैले अरूले घोडा चढ्दा आफू धुरु चढ्ने ताना बाना बुन्छन्।
भाइ किन फोन हँ?
कसैले त अरूले घोडा चढ्दा आफू धुरी चढ्ने ताना बाना बुन्छन्।
खै 2 घन्टा लाग्छ।
फरिया लाउनेलाई उसले टेर्दैन, फरिया लाउनेलाई उसले टेर्दैन, सारी लाउनेले उसलाई टेर्दैन, सारी लाउनेले उसलाई टेर्दैन।
को आउनुभएको? हँ? ए
नम्बरी सुनलाई कसी लाउनै पर्दैन, कमसललाई कसले सुन्छ?
बस्नु भन्न त।
नम्बरी सुनलाई कसी लाउनै पर्दैन, कमसललाई त कसले सुन्छ? मैले आज लय हालेर गाउने दिन, तर मैले कनिकुथी एउटा सानो कविता भानुभक्तप्रति भनेर कोरेको छु। कविता यस्तो छ। तिमी हाम्रा प्यारा रवि किरण झैँ चम्किरहनु, तिमी हाम्रा प्यारा रवि किरण झैँ चम्किरहनु, जन्मी चुँदी रङ्गा देश विदेशमा गम्किरहनु, जन्मी चुँदी रङ्गा देश विदेशमा गम्किरहनु। सिक्यौ रुद्री वेद दुर्गा कवच र मध्य कौमुदी। सिक्यौ रुद्री वेद दुर्गा कवच र मध्य कौमुदी। बाजेसँगै बस्दा ज्ञान गुण सर्यो पाएर गुदी। बाजेसँगै बस्दा ज्ञान गुण सर्यो पाएर गुदी। लेख्यौ राम गीता रमानाथलाई लेख्न लगाई। बस्यौ 6 महिना कुमारी चोकमा जेलमा आई। लेखे 4 काण्ड अनुवाद गरी जेलमा सडे। तिम्रा 5 काण्ड रसिक जनले सारेर पढे। तिम्रा 5 काण्ड रसिक जनले सारेर पढे। भाका हाली कण्ठ सरगर्मी बढ्यो तिमी विभूति। सबै पढ्थे लट्ठ धोकिन थाले मिठो विभूति। भाका हाली कण्ठ सरगर्मी बढ्यो तिम्रो विभूति, तिमी विभूति। सबै पढ्थे लट्ठ घोकिन थाले मिठो विभूति। सदा सौम्य स्निग्ध हिम श्रृङ्खला झैँ हाँसिरहनु। सधैँ सदा सौम्य स्निग्ध हिम श्रृङ्खला झैँ हाँसिरहनु। सुनि माहेन्द्रीको सर ममता गाँसिरहनु। माझी नदीलाई हामी माहेन्द्री गङ्गा पनि भन्छौँ। सुनि माहेन्द्रीको सर ममता गाँसिरहनु। थियो खरो बानी सहन नसकी लेख्दथे उनी। थियो खरो बानी सहन नसकी लेख्दथे उनी। थिएन कोही पाप पटटट मकै पड्के झैँ उनी। लेखे बिन्ती पत्र उनका हजुरमा छुटौला भनी। मुद्दाको किनारा होला कि त भनी अङ्गुठा गरी। सेती खोला मादि सब सलल भएको बगरभरि। सेती खोला मादि सलल भएको बगरभरि। वैकुण्ठ बासोस नहोस् केही बाधा काली जसरी। तिमी जहिले कोर्नु मधुर रसका काव्य लहरी। तिमी जहिले कोर्नु मधुर रसका काव्य लहरी। चियाउला हामी स्वर्ग कनपुगी पोल्टामा भरी। चियाउला हामी स्वर्ग कनपुगी पोल्टामा भरी। धन्यवाद।
धन्यवाद सर। भानुलाई अझै कविता लेख भन्नुभएको हो कि जस्तो लाग्यो। एकदम राम्रो भयो, रमाइलो लाग्यो, मैले पनि लेखेँ उहाँको कुरा। यसो गर्दा गर्दै कलम सजिलै छन्दमय होस्। यसो गर्दा गर्दै कलम सजिलै छन्दमय होस्। अझै राम्रो राम्रो सरस कविता साथ लय होस्। धन्यवाद छ लालबहादुर भुजेल सरलाई धेरै धेरै धन्यवाद। अब यसपछि मैले डाक्ने नाम अनुश्री आचार्य, त्यसपछि अतिथि दीर्घामा कल्पना काफ्लेको नाम आउँछ। कल्पना काफ्लेलाई थाती राखेर शान्ति घिमिरे पोखरेललाई डाक्छु म।
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म अनुश्री आचार्यको तर्फबाट न्यानो अभिवादन। आज म कवयित्री कल्पना काफ्लेद्वारा रचित श्रद्धाञ्जली शीर्षकको कविता लिएर यहाँ उपस्थित भएकी छु। कविता शार्दुल विक्रीडित छन्दमा रचित छ। श्रद्धाञ्जली।
नेपाली दिलका उदार मनका हाम्रा उनी साधक, अन्धो शासनले थिचेर कहिले हुन्थे सबै बाधक। भाषा यो कलिलो उही समयमा राखे जगेर्ना गरी, तिम्रो नामसँगै झुकेर पदमा हे भानु श्रद्धाञ्जली। सिँगै जीवन छल्कियो जगतको एउटै महाकाव्यमा, लेखे पुस्तक काव्य भाव रसिला भाषा बडो सभ्यमा। हारेनन् मनले र चोट सहँदै सङ्घर्ष धेरै गरी, तिम्रो नामसँगै झुकेर पदमा अर्पण छु श्रद्धाञ्जली। तिम्रो काव्य सुधा बगेर सरिता छल्क्यो त्यसै छलछली, यो रामायण बोल्छ बोल्छ जनको हामी सधैँ ढुकढुकी। अग्लो भाव हिमाल झै चुलिरहोस् भाषा पुजारी प्रति, तिम्रो नामसँगै झुकेर पदमा अर्पण छु श्रद्धाञ्जली। यो रामायण घन्कियो घर घरै सङ्गीतले गुन्जियो, घाँसीको उपदेश यो पनि यहाँ श्रृङ्गारले तृप्त भो। लेख्दैछौ कविता सुनेर रमिता देखे अझै झलझली, तिम्रो नामसँगै झुकेर पदमा अर्पण छु श्रद्धाञ्जली। हाम्रो माथा सधैँ उँचो छ अहिले तिम्रै दियो बाल्दछौँ, निभ्नै हुन्न दियो युगौँ युग सधैँ हामी यही जान्दछौँ। तिम्रो शब्द थुङ्गाउने र मनले गर्दैछु पुष्पाञ्जली, तिम्रो नामसँगै झुकेर पदमा अर्पण छु श्रद्धाञ्जली। तिम्रो नामसँगै झुकेर पदमा अर्पण छु श्रद्धाञ्जली।
धन्यवाद छ अनुश्री आचार्यलाई। यो मामुले लेखेको कविता सुन्दर वाचन गरेकोमा धेरै धेरै धन्यवाद छ। अब फेरि आफैले लेखेको पनि सुन्न पाइएला भोलि पर्सि। अब यसपछि म यहाँ डाक्छु शान्ति घिमिरे पोखरेललाई। केशव ग्यावाली सर भर्खरै आइपुग्नु भएको छ, उहाँलाई आसन ग्रहणका निमित्त हार्दिक निमन्त्रण गर्दछु।
आयोजित यस साहित्य तथा विशेष कविता वाचन कार्यक्रममा मलाई अमूल्य सूचना प्रेषित गरी आमन्त्रित गर्नुभएकोमा आदरणीय श्रद्धेय गुरु दधिराम गेलालज्यूप्रति सर्वप्रथम हार्दिक नमन अर्पण गर्न चाहन्छु। आज म यति वरिष्ठ कविज्यूहरूको माझ आएर यसरी आफ्नो आवाज प्रस्तुत गर्न पाउँदा मलाई एकदमै गौरवान्वित भएको छु। म समयको पाबन्दीलाई ख्यालमा राखी विलम्ब नगरी आफ्नो सर्वप्रथम आदिकवि भानुभक्त आचार्यको यस जन्मजयन्तीको अवसरमा हार्दिक श्रद्धा सुमन अर्पण गर्दै उहाँकै एउटा सानो रचना यहाँहरूमा प्रस्तुत गर्न चाहन्छु। त्यसपछि मेरो आफ्नो रचना प्रस्तुत गर्छु। भर जन्म घाँसतिर मन दिई धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। मेरा इनार नत सत लपाटिकै छन्, जो धन चिजहरू छन् घरभित्र नै छन्। यस घाँसीले कसरी आज दिएछ अर्ती, धिक्कार हो मक नबस्नु नराख।
गर्न चाहन्छु। यो कुनै छन्दमा छैन, मेरो आफ्नै रचना। यहाँ वरिष्ठ कविज्यूहरूको सामुन्ने म यसरी आफ्नो रचना प्रस्तुत गर्न गइरहेको छु। केही त्रुटिहरू, केही भुलहरू भएमा यहाँहरूले मलाई प्रशिक्षित गर्नुहुनेछ, सुझाव दिनुहुनेछ, हौसला प्रेरणा दिनुहुनेछ। मेरो कविताको शीर्षक छ हामी जागरुक भइसक्यौँ। चाँद बिना रोइरहेको आकाश जस्तै, चाँद बिना रोइरहेको आकाश जस्तै, सपना बिना बितिरहेको रात जस्तै, विरहले भित्री मुटु जलिरहेछ, मेरी आमाको आँसु अनायासै बगिरहेछ। आफ्नोपनको अभावले होला सायद अर्धचेतनमा छटपटाइरहेकी छिन् आमा। आफ्नोपनको अभावले होला सायद अर्धचेतनमा छटपटाइरहेकी छिन् आमा। साम दाम दण्ड भेद अपनाएर भए पनि बिउजाउनु छ तिमीलाई आमा। साम दाम दण्ड भेद अपनाएर भए पनि तिमीलाई बिउजाउनु छ आमा। आँखा उगारी हेर त अब हामी जागरुक भइसक्यौँ। स्वतन्त्रताका गीतहरू उपहार दिनु छ, स्वतन्त्रताका गीतहरू उपहार दिनु छ। सायद यिनै गीतहरू मलमपट्टि बन्नेछन्। खोक्रिएका मनहरू भरिभराउ हुँदै साँगुरिएका गोरेटोहरू बन्नेछन्। समस्याका ती भूतहरूलाई मन्छिनु छ आमा, समस्याका भूतहरूलाई मन्छिनु छ आमा। आँखा उगारी हेर त अब हामी जागरुक भइसक्यौँ। धरतीकी सुन्दर रानी हौ तिमी, धरतीकी सुन्दर रानी हौ तिमी, अतीत गौरवले थपक्क बलेकी नानी हौ तिमी। चिनाउनु छ जगतमा शान्तिको प्रतीक बनेर, चिनाउनु छ जगतमा शान्तिको प्रतीक स्वरूप। पढाउनु छ गौरव गाथा, सिकाउनु छ आत्मरक्षा, पढाउनु छ गौरव गाथा, सिकाउनु छ आत्मरक्षा। चोटमा झुक्न होइन जुट्नु पर्छ भनेर, चोटमा झुक्न होइन जुट्नु पर्छ भनेर तिम्रो शुभाशीर्वादको चरम खाँचो छ आमा, तिम्रो शुभाशीर्वादको चरम खाँचो छ आमा। आँखा उगारी हेर त हामी, हेर त अब हामी जागरुक भइसक्यौँ। विकृति र विसङ्गतिले घायल अनि भ्रष्टाचार र कुशासनले तिमी शिथिल बनेकी हौ। विकृति र विसङ्गतिले घायल अनि भ्रष्टाचार र कुशासनले तिमी शिथिल बनेकी हौ। रित्तिन दिने छैनौ अब आस्था र विश्वासका खालहरू, ढाल्ने प्रण गर्नेछौँ भ्रष्टाचार र विकृतिका पर्खालहरू। रित्तिन दिने छैनौँ अब आस्था र विश्वासका खालहरू, ढाल्ने प्रण गर्छौँ भ्रष्टाचार र विकृतिका पर्खालहरू। तिम्रो खोसिएको सुन्दरता, लुटिएको स्वतन्त्रता, तिम्रो खोसिएको सुन्दरता, लुटिएको स्वतन्त्रता अनि हराएको मुस्कान फिर्ता ल्याउनेछौँ आमा। आँखा उगारी हेर त अब हामी जागरुक भइसक्यौँ। सुकिसकेको तिम्रो गालाको रगत फेरि भराउनु छ, सुकिसकेको तिम्रो गालाको रगत फेरि भराउनु छ, गुमिसकेको आँखाको ज्योति फेरि जगाउनु छ। तिम्रै शीतल छहारीमा तिम्रै महिमा गाई रमाउनु छ, तिम्रै शीतल छहारीमा तिम्रै महिमा गाई रमाउनु छ। हिमचुली झैँ शान अनि उच्च मान बोकेर अट्टहासको हाँसोले यो जगत सारा थर्काउनु छ आमा। हिउँचुली झैँ शान अनि उच्च मान बोकेर अट्टहासको हाँसोले यो जगत सारा थर्काउनु छ आमा। आँखा उगारी हेर त अब हामी जागरुक भइसक्यौँ। धन्यवाद।
धन्यवाद। हामी चाहिँ जागरुक भइसक्यौँ है। अब हामी फटाफट कविता वाचन गर्छौँ। अब यसपछिको पालो ईश्वर केसी अलेख, त्यसपछि नवराज दाहाल जुझारु, त्यसपछि रचना दाहाल।
न रीति छ न थिति छ, न रीति छ न थिति छ, यहाँ धेरै बेथिति छ। न रीति छ न थिति छ, यहाँ धेरै बेथिति छ। सरकार बनाउने र ढाल्ने खेल खेल्ने, सरकार बनाउने र ढाल्ने खेल खेल्ने, यो देशमा दही चिउरे राजनीति छ, यो देशमा दही चिउरे राजनीति छ। उद्घोषक कविमा साधुवाद अनि साहित्यानुरागी सम्पूर्ण व्यक्तित्वहरूमा एकमुष्ट नमन भन्दै म मेरो कविता वाचन गर्न चाहन्छु र मेरो कविताको शीर्षक रहेको छ मेरो भक्तपुर। मेरो कविता यसरी सुरु हुन्छ। यो स्वच्छन्दवादी धारमा लेखेको छु मैले। एसियाको रोम, एसियाको रोम मेरो भक्तपुर, एसियाको रोम मेरो भक्तपुर, सबको आत्माको सबभन्दा महत्त्वपूर्ण टुक्रा, सबको आत्माको सबभन्दा महत्त्वपूर्ण टुक्रा, हरेक नजरमा देखिन्छन् पर्यटकका तृषित नजरहरू, हरेक नजरमा देखिन्छन् पर्यटकका तृषित नजरहरू, आकर्षक मन्दिरको आकर्षक नगरी, आकर्षक मन्दिरको आकर्षक नगरी, सौन्दर्यले टिलपिल टिलपिल झुसिएको, सौन्दर्यले टिलपिल टिलपिल झुसिएको मेरा लागि म भरिको भक्तपुर, मेरा लागि म भरिको भक्तपुर। ढुङ्गे धाराको जलछर्की, ढुङ्गे धाराको जलछर्की पाटी पौवामा सुस्केर हाल्दै, ढुङ्गे धाराको जलछर्की पाटी पौवामा सुस्केर हाल्दै, दहीका कतारा बोकी कालो टोपी धरेको, दहीका कतारा बोकी कालो टोपी धरेको, नेपालको सर्वोच्च नेता पोलामा ठडिएर, नेपालको सर्वोच्च नेता पोलामा ठडिएर, एसियाकी मोनालिसा मयूरमयी झ्याललाई, एसियाकी मोनालिसा मयूरमयी झ्याललाई प्रेम भावले आँखा झिम्क्याउँछ भक्तपुर। अनि यहाँका 300को सङ्ख्या नागेका स्मारकहरू, अनि यहाँका 300को सङ्ख्या नागेका स्मारकहरू आफ्ना सत्तलमा रमाएर लडी बुढी खेल्छन्, आफ्ना सत्तलमा रमाएर लडी बुढी खेल्छन्। भक्तहरूले घेरिएकी नवदुर्गा, भक्तहरूले घेरिएकी नवदुर्गा र नवदुर्गाले हेरिएका भक्तपुरेहरू, नवदुर्गाले हेरिएका भक्तपुरेहरू सुनको ढोकाबाट तलेजु चियाउँछन्, सुनको ढोकाबाट तलेजु चियाउँछन्। राम्रै राम्रोले राम्रिएको मेरो राम्रो भक्तपुर, राम्रै राम्रोले राम्रिएको मेरो राम्रो भक्तपुर। नेपाल शेष नागनी यसको शिरोताज भक्तपुर, नेपाल शेष नागनी यसको शिरोताज भक्तपुर, सांस्कृतिक राजधानी जगतकै, सांस्कृतिक राजधानी जगतकै एउटा मिठो उपनाम धारण गरेको भादगाउँ भनी, एउटा मिठो उपनाम धारण गरेको भादगाउँ भनी, यसका नाच र भाँचमा म आँच आउन दिन्न, यसका नाच र भाँचमा म आँच आउन दिन्न, जीवन नै न्यौछावर गरिदिन सक्छु म, जीवनै न्यौछावर गरिदिन सक्छु म, जीवन्तताको खातिर यसको मेरो मनबाट मैलाई माया लगाउँछ भक्तपुर, मेरो मनबाट मैलाई माया लगाउँछ भक्तपुर। पूर्वतिर नगरकोटको लाली ओठ मुस्कुराउने, पूर्वतिर नगरकोटको लाली ओठ मुस्कुराउने, पश्चिमतिर मन्दिरै मन्दिरको छाती सजाएको, पश्चिमतिर मन्दिरै मन्दिरको छाती सजाएको, दक्षिणमा विनायक नायकको नयन, दक्षिणमा विनायक नायकको नयन, चाँगु नारायणको खोकिलामा उत्तरबाट, चाँगु नारायणको खोकिलामा उत्तरबाट सर्वप्राचीन अमानत साँचेको प्रभातमा मन्द मन्द तातेको कपुर, सारा विश्वको नुर अनन्य भक्तपुर, सारा विश्वको नुर अनन्य भक्तपुर। धन्यवाद।
धन्यवाद सर, भक्तपुरको राम्रो वन्दना गर्नुभयो। अब
यहाँहरूमाझ एउटा म सानो एउटा गीत र त्यसपछि भानुभक्त शीर्षकको कविता वाचन गर्ने यहाँहरूसँग अनुमति चाहन्छु।
एउटा एउटा भन्न पाए हुन्छ, दुईटामा एउटा जुन राम्रो छ त्यही भन्नु। छिटो छैटो भने हरि शरण हो नि।
आदिकवि भानुभक्त। आख्यानमा कलमले रङ्ग बदल्न थाल्छ, आख्यानमा कलमले रङ्ग बदल्न थाल्छ, साहित्य ज्योति यसले झलमल्ल पार्छ, साहित्य ज्योति यसले झलमल्ल पार्छ, भाषा उचाल्छ सजिलैसँग देश चिन्छ, भाषा उचाल्छ सजिलैसँग देश चिन्छ, आहा सुबास जसले दिन रात दिन्छ, आहा सुबास जसले दिन रात दिन्छ। देश समाज सबको अति ख्याल गर्दै, देश समाज सबको अति ख्याल गर्दै, साहित्यको जोस जनमा मनभित्र भर्दै, साहित्यको जोस जनमा मनभित्र भर्दै, नेपाल बोक्छ जसले अरू शब्दभित्र, नेपाल बोक्छ जसले अरू शब्दभित्र, छर्लङ्ग देख्न सकिने भानुको चित्र, छर्लङ्ग देख्न सकिने भानुको चित्र। प्रष्टै देशकाल परिस्थिति व्यवहार जान्ने, प्रष्टै देशकाल परिस्थिति व्यवहार जान्ने, संस्कार धर्म कला परिस्थिति व्यवहार जान्ने, संस्कार धर्म कला साहित्य सब उच्च पार्ने, संस्कार धर्म कला साहित्य सब उच्च पार्ने, नारी तथा पुरुषको पनि जान्ने हाल चाल, नारी तथा पुरुषको पनि जान्ने हाल चाल, सम्पूर्णमा कलमले अति राख्छ ख्याल, सम्पूर्णमा कलमले अति राख्छ ख्याल। रामायण मात्र होइन भानुले दिए कयौँ अमर कीर्ति, रामायण मात्र होइन भानुले दिए कयौँ अमर कीर्ति, त्यस्ता अजर अमर स्रष्टालाई वन्दना नगिन्ती, त्यस्ता अजर अमर स्रष्टालाई वन्दना नगिन्ती। भरेर नेपाली साहित्यको भण्डार गरे उनले श्रीवृद्धि, भरेर नेपाली साहित्यको भण्डार गरे उनले श्रीवृद्धि। आदि कवि भानुभक्त हुन् साहित्यको युगदृष्टि, आदि कवि भानुभक्त हुन् साहित्यको युगदृष्टि। यस्ता महान सपुतको सपना अँगाल्न, यस्ता महान सपुतको सपना अँगाल्न, छाडे विकार सजिलै सकिँदैन फाल्न, छाडे विकार सजिलै सकिँदैन फाल्न। सूर्य तारा चिनेर उसको गुणगान गर्न, सूर्य तारा चिनेर उसको गुणगान गर्न, लागौँ सबै नेपाली सुसंस्कृतिको समाज बसाल्न, लागौँ सबै नेपाली सुसंस्कृतिको समाज बसाल्न, लागौँ सबै नेपाली सुसंस्कृतिको समाज बसाल्न। धन्यवाद, नमस्कार।
भाषा उचाल्न नसके इतिहास मर्छ, लेखेर छन्द कविता घर भर्नुपर्छ। धन्यवाद छ नवराज दाहाल जुझारुलाई। अब रचना दाहालको रचना सुन्ने पालो आयो। त्यसपछि हाम्रो एक पाहुना केशव ग्यावाली सर हुनुहुन्छ। अनि पाहुनाको पालो सकिएपछि पाहुनाहरूले हाम्रो कविता सुन्नुपर्छ। विशिष्ट पाहुनालाई राखेर हामी हाम्रो कविता सुनाउँछौँ। घरको पालो आउँछ त्यसपछि।
उपस्थित सबैजनामा हार्दिक नमस्कार। म रचना दाहाल। कविताको शीर्षक छ, मेरो कविताको शीर्षक एउटा अमर सन्तान। म भाव सागरमा चुर्लुम्म डुबेको बेला ऊ जन्मन्छ। म भाव सागरमा चुर्लुम्म डुबेको बेला ऊ जन्मन्छ। म उसको न्वारन गरिदिन्छु, उसलाई पूर्णता दिन्छु। त्यही पूर्णतामा म हर्ष विभोर भएको हुन्छु। मैले उसमा केही लुकाएकी हुन्छु, केही छुपाएकी हुन्छु। ऊ सधैँ बोलिरहेको हुन्छ, भनिरहेको हुन्छ, एउटा मेरो प्रिय सन्तान बनेर सधैँ सधैँ बाँचिरहेको हुन्छ। म मृत्युको नजिक धकेलिँदै जान्छु, म मृत्युको नजिक धकेलिँदै जान्छु। ऊ अजर अजर बनिरहन्छ, आकाश र धरती बनेर, पवन र पानी बनेर, मेरो मन र मस्तिष्कको समग्रमा मेरो सन्तान, मेरो मन र मस्तिष्कको समग्रमा मेरो सन्तान। म गएर पनि रहिरहन्छ, सृजना ऊ बाँचिरहन्छ। यो सृजना इन्भर्टेड कमाभित्र छ है। सृजना ऊ बाँचिरहन्छ, सदा जीवी भएर एउटा अमर सन्तान बनेर। हस्त, धन्यवाद।
धन्यवाद रचना दाहाललाई राम्रो रचनाका लागि। राम्रो रचना मिठो नेपाली भनेर लेख्नु भएको थियो नि यहाँ हाम्रो पराजुली सरले। अब कृष्णप्रसाद पराजुलीलाई सम्झिने पनि दिन आयो भानुभक्त सँगसँगै।
अब केशव ग्यावली सरलाई म यहाँ डाक्छु।
सभाध्यक्षज्यू, अतिथिज्यू एवं उपस्थित व्यक्तित्वहरूमा नमन गर्दछु। हिजो सुरु गरेर आज पुरा गर्न खोजेको कविता हो, रङ भर्न बाँकी हुन सक्छ। कविताको शीर्षक छ सुन्दर मान्छे। यो युग स्वयं भोगिरहेका छन् मान्छेहरू। यो युग स्वयं भोगिरहेका छन् मान्छेहरू, तर स्वयंमा बोध हुनु पनि कति प्रिय र मनोहर लाग्छ एउटा नयाँ युगको सुन्दर कल्पना। यो युग स्वयं भोगिरहेका छन् मान्छेहरू, तर स्वयंमा बोध हुनु पनि कति प्रिय र मनोहर लाग्छ एउटा नयाँ युगको सुन्दर कल्पना, जो सम्भव हुन असम्भव पनि छैन। अहिलेसम्म मान्छे पहिला अब्बल बन्न खोज्यो, त्यसपछि मात्र सज्जन बन्न खोज्यो। अहिलेसम्म मान्छे पहिला अब्बल बन्न खोज्यो, त्यसपछि मात्र सज्जन बन्न खोज्यो, तर म अब एउटा नयाँ युगको आह्वान गर्छु जहाँ मान्छेहरू सज्जन बनेपछि अब्बल बन्ने सङ्कल्पमा ढुक्क हुन्छन्। मान्छे धेरै चिजहरूको अभावमा अल्झिन्छ। मान्छे धेरै चिजहरूको अभावमा अल्झिन्छ, तर अहिले उसको आफ्नै चेतनामा सबभन्दा बढी सज्जनहरूको अभाव खड्किन्छ। मैले सोचिरहेको युग अहिले आउँथ्यो भने कसैले कसैको खुट्टा तान्दैनथ्यो। मैले सोचिरहेको युग अहिले आउँथ्यो भने कसैले कसैको खुट्टा तान्दैनथ्यो, कसैले कसैको भरोसा तोड्दैनथ्यो, कसैले कसैमाथि हिंसा गर्दैनथ्यो। मान्छे भ्रष्टाचार गर्न छोडेर आफ्नै पौरखको उर्वर बाटो हिँड्थ्यो। मैले सोचेको युग अहिले आउँथ्यो भने। आज बिहान घाम उदाएको पनि नयाँ युगको स्वागतका लागि हो। आज बिहान घाम उदाएको पनि नयाँ युगको स्वागतका लागि हो। तिमी पनि एकपल्ट क्षितिजतिर फर्केर हेर, सुन्दर चेतना र आँखाका नानीहरूले हेर, धरतीदेखि आकाशसम्म कति सुन्दर देखिन्छ शान्ति र समृद्धिको बाटोमा हिँडिरहेको मान्छे। धन्यवाद।
धन्यवाद सर। अझै योभन्दा राम्रो हुन्छ अरे सरको कविता, अझै पुरा भएको छैन भन्नुभएको छ।
हो नि, अर्को भयो, हिजो थाहा पाएर आज लेखेको त।
अब दर्शक दीर्घामा रहनुभएका पाहुनाहरूको करिब करिब पालो पुर्याइयो। अब हामी घरभित्र प्रवेश गर्छौँ। विशिष्ट पाहुनाहरूलाई मञ्चमा राखेर शालिग्राम दाहाल, सावित्री गेलाल, विश्वनाथ ढुङ्गेल र बीके माकाजुका सिर्जनाहरू हामी सुन्छौँ। म पहिले यहाँ डाक्छु सावित्री गेलाल।
सर्वप्रथम त आज 211औं भानु जयन्तीलाई मुरी मुरी हर्दा श्रद्धा सुमन व्यक्त गर्दछु। उपस्थित ड्यासमा उपस्थित अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण सुसेली र विभिन्न साहित्य मञ्चका साथीहरूलाई हार्दिक नमस्कार व्यक्त गर्दछु। मेरो सुसेलीको शीर्षक छ भानुभक्त। भानुभक्तको सम्झनामा आधारित एउटा सुसेली वाचन गर्न जाँदैछु। खुसी जगाउँ हजुर, खुसी जगाउँ, खुसी जगाउँ हजुर, खुसी जगाउँ, आज भानु जयन्ती हामी मनाउँ, आज भानु जयन्ती हामी मनाउँ। कृष्ण काव्य संस्था हो हजुर, काव्य संस्था हो, एकताका प्रतीक स्वप्न द्रष्टा हो। काव्य संस्था हो हजुर, काव्य संस्था हो, एकताका प्रतीक स्वप्न द्रष्टा हो। काव्य जगत
सबैलाई एकमुष्ट नमन गर्दै मेरो एउटा कविता पहिला यो 211औं जन्म जयन्तीको अवसरमा भानुको एक टुक्रा सानो भनेर म आफ्नो गीति कविता प्रस्तुत गर्छु। चपला अपला सब एक भए, चपला अपला सब एक भए, नवकान्तिपुरतिर घुम्न गए। घर गाउँ उजाड छ रङ्ग गयो, घर गाउँ उजाड छ रङ्ग गयो, मन भानुतिरै दिन बेर भयो भन्दै 211औं चाहिँ भानु जयन्तीको उपलक्ष्यमा म मेरो एउटा कविता छ, गीति कविता। यो ढलेको होइन जोगिएको भनेर ढल्यो भन्छन् सरकार होइन जोगिएको, ढल्यो भन्छन् सरकार होइन जोगिएको, हल्ला मात्रै चलाउने कामै खुबियाको, हल्ला मात्र चलाउने कामै खुबियाको, यिनकै भित्र गोप्य रहेछ कुरा चले, यिनकै भित्र गोप्य कुरा चलेको नै के छ, यिनकै भित्र गोप्य कुरा चलेको नै के छ, बाबादेखि भाउजूसम्म जोगिने रहेछ। बालुवाटार गिरी बन्धु जोगिएछ यति, बालुवाटार गिरी बन्धु जोगिएछ यति, सुनकाण्ड ओम्नी जस्ता बनाएछौँ खेती, सुनकाण्ड ओम्नी जस्ता बनाएछौँ खेती।
ए टिकाराम सर, यहाँ छ नि नाम फेरि
नक्कली नै बनाएर बेचे नागरिक, नक्कली नै बनाएर बेचे नागरिक, देश नग्न बनाएर माग्ने गरे भिख। उँभो लाग्ने मेलो छैन भए सबै खती, उँभो लाग्ने मेलो छैन भए सबै खती, उही ट्याङ्का मुलारे परे बिरिएछ मती। नियम नै नभएर मन परी भयो, भत्किने र जोगिनेको के को इज्जत रह्यो। चुकुलो नै छैन भने बेड फुटिदिन्छ, चुकुलो नै छैन भने बुढो फिर्किदिन्छ, यस्ता भ्रष्टहरूलाई कसले साथ लिन्छ। अलि दह्रो देशभक्त देशलाई खाँचो, अलि दह्रो देशभक्त देशलाई खाँचो, अब हुने 84मा राख्ने हो कि चासो।
राख्नुपर्छ।
उडाएको चङ्गा थियो धागो काटिदिए, उडाएको चङ्गा थियो धागो काटिदिए, अमिलोको भाँडो बाहा दुध हालिदिए। पुराना थिए ती फाइल खोज्ने काम हाम्रो, पुराना ती फाइल खोज्ने काम हाम्रो, ढल्यो भन्छ सरकार जोगिएको राम्रो, ढल्यो भन्छ सरकार जोगिएको राम्रो।
धन्यवाद सर। उता दनक दिनु रहेछ त्यो सुसेली मान्दै मान्नु भएन।
भानु सम्बन्धी सुशीली बरु थोरै गाउँछु उहाँसित अनुमति लिएर। भानु जनाऊ हजुर भानु जनाऊ, सरी मान जनाऊ हजुर मान जनाऊ, आदि कवि भानुको जन्म मनाऊ।
ए तपाईँ बजाउनुहुन्छ? त्यो बजाउने मान्छे।
यो नि आएन अरे, बिग्रियो रे, बिग्रियो रे। ए सर उतापट्टि। मनै भरेर भानुलाई सम्झना मनै भरेर, रक्षा गरेर हजुर रक्षा गरेर, भानुलाई।
महान।
धन्यवाद सर। फेरि यो माइक चाहिँ बेला बेला दुःख दिन्छ है,
बिग्रिन्छ जीवन पनि त बेला बेला दुःख दिन्छ।
ठिकै छ।
बच्चा हो।
अब विश्वनाथ ढुङ्गेल र राम्रो नृत्य गर्ने ऋषिराम गेलालका लागि एकचोटि हामी थपडी बजाउँछौँ। अब पालो आयो हाम्रा कोषाध्यक्ष बीके माकाजुको।
मलाई आएन।
तपाईँले नाच्न त आउँछ नि दिदी है?
भइरहेछ।
ल बिके सरकोमा नाच्छु म।
श्रद्धा सुमन, श्रद्धा सुमन, क्या लेख्यो रामायण भानु नमन। मैले एउटा यो
ठिक छ,
खण्डकाव्य लेख्ने प्रयास गरेको छु सुसेलीमा। म त्यही खण्डकाव्यबाट दोस्रो खण्डको रामखाडी जान्छन् शीर्षकको मेरो खण्डकाव्यको बुकको किताबको शीर्षक छ रामज्ञान। यसमा बालक छोराले बाबुलाई गरेको बिलौना। बाघको अडान हजुर बाघको अडान, कति साह्रो कठोर ढुङ्गा जडान, कति साह्रो कठोर ढुङ्गा जडान। जानाले बाबा हजुर जानाले बाबा, के पो मात्र गर्लान् र बिचरी आमा, के पो मात्र गर्लान् र बिचरी आमा। जग हरामी हजुर जग हरामी, के गर्ने उपचार बाजे बिरामी, के गर्ने उपचार बाजे बिरामी। लुत्यो नि मजै हजुर लुत्यो नि मजै, श्वासले टलिएकी बिचरी बजै, श्वासले टलिएकी बिचरी बजै। म त सानो छु हजुर म त सानो छु, देखे पनि संसार कामको कानो छु, देखे पनि संसार कामको कानो छु। सके नजानु बाबा सके नजानु, परिवारको खुसी खोसी नलानु, परिवारको खुसी खोसी नलानु। भए खाउँला बाबा भए खाउँला, खाने कुरा नभए भोकै बसौँला। खाडी नजानु बाबा भए खाउँला, खाने कुरा नभए भोकै बसौँला। दुःख दिन्न म बाबा दुःख दिन्न म, भन्या कुरा नपाए हुन्न खिन्न म, भन्या कुरा नपाए हुन्न खिन्न म। हे मेरा बाबा हे मेरा बाबा, कसले भन्ला मलाई ए बाबु राजा, कसले भन्ला मलाई ए बाबु राजा। बुद्धि नपात म त बुद्धि नपात, म त छु नाबालक भर्खर सात, म त छु नाबालक भर्खर सात। धन्यवाद।
धन्यवाद बीके महाकाजी सरलाई।
खण्डकाव्य होइन, महाकाव्य।